एउटा यस्तो मेयर जसले सरकारी तलब र गाडी लिँदैनन्, भ्रष्टाचारलाई ठाडै नो भन्छन् र 1.5 वर्षमै धनगढीलाई उज्यालो, सफा र समृद्ध बनाउने सयौं काम गरिसके। निशुल्क स्वास्थ्य सेवा, गर्भवती महिलालाई 24 घण्टा एम्बुलेन्स, स्मार्ट शौचालय र सडकमा रुख रोप्नेदेखि अन्य विकासका काम धमाधम हुँदैछन्। धनगढीमा साँच्चीकै परिवर्तन भएको छ। स्वतन्त्र मेयर गोपाल हमालको चर्चा बालेन र हर्क साम्पाङको जति नहोला, तर उनको काम यी दुवै मेयरभन्दा पनि धेरै छ। जसरी बालेन शाह र हर्क साम्पाङ कन्ट्रोभर्सीमा परिरहन्छन्, उता गोपाल हमाल भने चुपचाप आफ्नो कर्तव्य पूरा गर्दैछन्। बोलेर होइन, गरेर देखाउने सायद त्यसलाई नै भनिन्छ। के धनगढीका मेयर गोपाल हमाल साँच्चीकै नेपालकै उत्कृष्ट मेयर हुन् त? के गोपाल हमाल साँच्चीकै सोचे जस्तै महान छन् त? आउनुहोस्, गोपाल हमाल मेयर भएपछिको धनगढीको बारेमा कुरा गर्न यो भिडियो सुरु गरौँ। 2082 सालमा काठमाडौँका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङ दुवैजनाले कानुन अनुसार असार 10 गतेभित्र बजेट प्रस्तुत गर्न असफल भए। यसले उनीहरूको नेतृत्वमा रहेको स्थानीय तहमा म्यानेजमेन्टको कमजोरी प्रष्ट देखिन्छ। बालेन शाहको तर्फबाट बजेट ढिला हुनुको मुख्य कारण उपमेयर सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत सरोज कुरागाईसँगको विवाद हो। पुस 2081 देखि कार्यपालिका बैठक रोकिएको छ। राजनीतिक अवरोधको चपेटामा परेका छन् भनिन्छ बालेन शाह। तर जे भने पनि मेयर भएपछि समस्याको समाधान गर्न सक्नु नै ठूलो कुरा हो। तर बालेन शाहको कार्यकाल छुट्टिँदै गर्दा उनी भने गायब छन्। त्यस्तै धरानका मेयर हर्क साम्पाङले स्रोत अनुमति समिति नबोलाउँदा बजेट प्रक्रिया ढिला भएको छ। उनले उपमेयर इन्द्रविक्रम बेघा र कार्यपालिकाका 28 सदस्यसँग विवाद निम्ताएका छन्। तर अर्का स्वतन्त्र मेयर धनगढीका गोपी हमाल भने तुलनात्मक रूपमा कम विवादमा रहेका देखिन्छन्। धनगढी उपमहानगरपालिकाले 2 अर्ब 56 करोडको बजेट समय अवधिभित्र नै प्रस्तुत गरेको छ। गोपाल हमाल, जसलाई गोपी हमाल पनि भनिन्छ, धनगढी उपमहानगरपालिकाका वर्तमान मेयर हुन्। उनी नेपाली राजनीतिज्ञ, समाजसेवी र एउटा सफल बिजनेसम्यान पनि हुन्। उनको जन्म 2020 साल जेठ 16मा कैलालीको झन्झटपुर माणिकपुरमा भएको थियो। उनले त्रिनगर स्कुल र कैलाली बहुमुखी क्याम्पस धनगढीबाट शिक्षा हासिल गरे। उनको परिवारमा पत्नी शारदा हमाल, दुई छोरी आरती र आर्जु हमाल र एक छोरा छन्। गोपी हमालले व्यवसायीको रूपमा Dinesh group of industries, Dinesh यातायात, होटल, काठ उद्योग आदि सञ्चालन गरेर 15 वर्ष अघि एफएनसीसीआई सुदूरपश्चिमको अध्यक्ष हुँदा उत्कृष्ट शाखा पुरस्कार पनि प्राप्त गरे। उनले कपडा बैंक र सुन्दर सुदूरपश्चिम अभियान सुरु गरेर सामाजिक क्षेत्रमा योगदान गर्दै आएका छन्। गोपी हमालले 2074मा विवेकशील साझा पार्टीबाट मेयरको उम्मेदवारी दिएर हारे। तर 2079मा स्वतन्त्र उम्मेद्वारको रूपमा 26,865 मत, मतलब 51% भन्दा धेरै मत लिएर आएर मेयर पद जिते। नेपाली काङ्ग्रेसका नृपबहादुर ओडलाई उनको यो जित राप्रपा र विवेकशील साझा पार्टीको समर्थनले सम्भव भएको थियो भनिन्छ। हमालले परम्परागत राजनीतिक दलहरूको सिन्डिकेट विरुद्ध जनताका आधारभूत समस्याहरू जस्तै बाढी, स्वास्थ्य, सरसफाई सम्बन्धी समस्याहरू समाधान गर्ने ठोस योजनाहरू प्रस्तुत गरे। उनले कुनै पनि सरकारी तलब, गाडी र सुविधा नलिने प्रतिबद्धता जनाए। यसले जनताको विश्वास जित्यो। उनको विभिन्न अभियान र सामाजिक कार्य जस्तै कपडा बैंक, महाप्रस्थान यान, सुन्दर सुदूरपश्चिममा आधारित थियो, जसले उनलाई जनतासँग जोड्यो। गोपाल हमाल एक सफल व्यवसायी र समाजसेवी पनि हुन्। उनले कैयौं वर्षदेखि दिनेश ग्रुप अफ इन्डस्ट्रिज चलाउँदै आएका छन्, जस अन्तर्गत दिनेश एग्रो, काठ उद्योग, होटल र यातायात आदि जस्ता व्यवसाय पर्दछन्। गोपाल हमालले आफ्ना दाजु दिनेशको नाममा दिनेश ग्रुप अफ इन्डस्ट्रिज स्थापना गरे, जसले उनको व्यावसायिक साम्राज्यको आधार बनायो। तपाईलाई सुन्दा अचम्म लाग्छ, उनको यो व्यावसायिक समूहले 600 भन्दा धेरै मान्छेहरूलाई रोजगारी दिँदै आएको छ, जसले उनको व्यावसायिक दायरा र प्रभावलाई देखाउँछ। उनी एक सफल व्यवसायी हुन् र राजनीति उनको लागि पार्ट टाइम जस्तै हो। नेपालमा राजनीतिलाई पेसा बनाउने धेरै छन्। कमाउने भाँडो नै राजनीति भएपछि भ्रष्टाचार नै निश्चित बाटो हो नेपाली नेताहरूको लागि। तर गोपाल हमालको लागि आर्थिक लाभ सायद त्यति महत्त्व राख्दैन राजनीतिमा। उनको लिडरसिपले पनि त्यही देखाउँछ। गोपाल हमालले 2064मा कैलाली उद्योग वाणिज्य महासंघ एफएनसीसीआई को अध्यक्षको रूपमा नेतृत्व लिए। उनको कार्यालयमा एफएनसीसीआई सुदूरपश्चिम शाखाले सर्वश्रेष्ठ शाखा पुरस्कार प्राप्त गर्यो, जसले उनको नेतृत्व र व्यावसायिक दक्षतालाई प्रमाण गर्छ।
उनले सुन्दर सुदूरपश्चिमको अभियान सुरु गरे। सुदूरपश्चिमको पर्यटन र संस्कृतिलाई देशभर प्रचार गरे, जसले उनको व्यावसायिक र सामाजिक कर्तव्य बीचको सन्तुलन देखाउँछ। आफूले मात्र कमाएर हुँदैन, देश र आफ्नो जन्मस्थान धनगढी पनि सक्षम हुनुपर्छ भन्ने सोच गोपी हमालमा देखिन्छ। मेयर भएपछि गोपी हमालले सरकारी तलब, गाडी, इन्धन र अन्य सुविधाहरू नलिई जनसेवामा समर्पित रहे। उनले भ्रष्टाचारलाई शून्यमा झार्ने प्रतिबद्धता व्यक्त गरे र प्रभावकारी रूपमा लागू पनि गरे। उनले भने, मलाई असत्य भ्रष्ट नीति गर्न दबाब आए पनि म राजीनामा गर्छु, तर सम्झौता गर्दिन। स्वतन्त्र मेयर भएकाले उनलाई कुनै पनि पार्टीको दबाब छैन। त्यसैले पनि गोपी हमालले पार्टीको प्रेसर बिना राम्रो काम गरिरहेका छन्। गोपी हमाल मेयर बनेपछि धनगढीमा अहिलेसम्म के के गरियो भन्ने कुरा बुझौँ है त। गोपी हमाल मेयर बनेपछि धनगढीमा उनले के कस्ता काम गरे त? निशुल्क स्वास्थ्य सेवा, प्रत्येक वडामा घुम्ती ल्याब, डाक्टर र औषधि सहित निशुल्क स्वास्थ्य सेवा, अल्ट्रासाउन्ड, ECG आदिको काम सुरु भयो। आमा बचाओ अभियान, गर्भवती महिलाहरूलाई 24 घण्टा निशुल्क एम्बुलेन्सको सेवा सुरु गरियो। ज्येष्ठ नागरिक र विपन्नका लागि निशुल्क उपचार, निजी अस्पतालहरूमा समेत कार्ड मार्फत निशुल्क सेवा सुरु गर्न उनले अभियान सुरु गरे। सडक विस्तार र डोजर अभियान, अवैध संरचनाहरू हटाएर सडक चौडा बनाउने काम उनकै पालामा सुरु भयो। प्लास्टिक प्रतिबन्ध, वातावरण संरक्षणका लागि प्लास्टिक झोलामाथि प्रतिबन्ध। फोहोर व्यवस्थापन, GPS tracking सहितको फोहोर सङ्कलन गाडी। स्मार्ट शौचालय, सार्वजनिक स्थानहरूमा आधुनिक शौचालयहरूको स्थापना। महाप्रस्थान अभियान, विपन्नहरूका लागि निशुल्क दाह संस्कार व्यवस्था। गोपी हमाल आएपछि विपन्नहरूका लागि निशुल्क दाह संस्कारको व्यवस्था गरियो। उज्यालो धनगढी, सडक बत्तीहरू जडान गरी सहरलाई सुरक्षित र उज्यालो बनाउने काम पनि भयो। सडक र सार्वजनिक स्थलहरूमा वृक्षारोपण गर्ने काम सुरु भयो। नमुना विद्यालय, 5वटा सामुदायिक विद्यालयहरूलाई नमुना बनाउने र शिक्षा सुधार गर्ने काम गरियो। गौशाला निर्माण, छाडा पशुहरूको व्यवस्थापन गर्न गौशाला निर्माण गरियो। कृषि कार्यक्रम, प्रत्येक वडामा रोजगारी वृद्धिका लागि कृषिका कार्यक्रमहरू सुरु भए। ज्येष्ठ नागरिक भ्रमण, ज्येष्ठ नागरिकहरूको लागि धार्मिक स्थलहरूको निशुल्क भ्रमणको व्यवस्था गरियो। GPS जडान, सार्वजनिक सवारी साधनहरूमा GPS जडान गर्ने योजना आउँदैछन्। गोपी हमाल जस्तै स्वतन्त्र रूपमा चुनिएका थिए बालेन शाह र हर्क साम्पाङ। आउनुहोस् उनीहरूसँग गोपी हमालको केही तुलना गरौँ। बालेनले सडक र फुटपाथ विस्तार, फोहोर व्यवस्थापन र भ्रष्टाचार विरुद्धको अभियानमा ध्यान दिएका छन्, तर उनको आक्रामक शैली र केही विवादहरूले उनको छविलाई प्रभावित गरेको छ। धनगढीको तुलनामा काठमाडौँ महानगरपालिकाको कार्यक्षेत्र ठूलो भए पनि गोपी हमालको विवादरहित छवि र स्थानीय स्तरमा तीव्र प्रभावले उनलाई फरक बनाउँछ। गोपी हमाल अहिले स्थानीय तहमा उत्तिकै पपुलर छन्। अहिले बालेन शाह र काठमाडौँ महानगरका प्रशासकीय अधिकृतबीच विवाद चलिरहेको छ। उपमेयर र मेयरको पनि त्यति राम्रो सम्बन्ध छैन। बालेन शाहको मुख्य आलोचना नै यही छ कि उनी न मिडियामा जवाफ दिन्छन् न त जनतालाई नै सजिलै भेट गर्छन्। काठमाडौँको मेयरलाई भेट्नु अहिले प्रधानमन्त्री र राजालाई भेट्न भन्दा पनि गाह्रो छ। उता धरानका स्वतन्त्र मेयर हर्क साम्पाङको पनि उपमेयरसँग विवाद चल्दैछ। हर्क साम्पाङले खानेपानी र सरसफाइमा महत्त्वपूर्ण सुधार गरेका छन्, तर उनको कार्यक्षेत्र सानो छ र इम्प्रेसन पनि घट्दैछ। अहिले श्रमदान र डोर हाजिरको विवाद पनि बाहिर आउँदैछ। हर्क साम्पाङको नियत पक्कै पनि ठिक होला, तर वर्षौंदेखि नीतिगत भ्रष्टाचार गर्नेको चालमा उनी फस्न पनि सक्छन्। राजनीतिको चक्रव्यूहमा करिब करिब बालेन शाह र हर्क साम्पाङ परिसकेका छन्। तर गोपाल हमाल यस्ता स्टन्ट र विवादबाट धेरै टाढा छन्। धनगढीले फोहोरबाट नै 18 महिनामा 45 लाखको आम्दानी गरेको थियो। वेस्ट टु वेल्थ भन्ने नीति गोपी हमालले राम्रोसँग सदुपयोग गरे। के साँच्चीकै पहिलेको धनगढी र अहिलेको धनगढीमा केही फरक छ त? यो कुरा त धनगढीकै बासिन्दाले सबैभन्दा धेरै महसुस गर्ने कुरा हो। यदि तपाईँ धनगढीको हो भने गोपाल हमालले अहिलेसम्म कस्तो काम गरेका छन् कमेन्ट गर्नुहोला।